नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म के निवेदन गर्न चाहन्छु भने अहिलेको यो वर्तमान सरकारले अथवा सरकार प्रमुख प्रधानमन्त्रीज्यू बालेन शाहले अनि वरिष्ठ हाम्रो के अरे पार्टी अध्यक्ष रवि लामिछानेज्यू जुन अहिले भारतसँग कूटनीतिक व्यवहार गर्नुभयो, त्यो बडो सान्दर्भिक, बडो मार्मिक, अति आवश्यक र जसको परिणामस्वरूप नेपालको मर्यादा निकै आकाशिन पुग्यो। यो काम विगतका कुनै सरकारले गर्न सकेको थिएन। राजाको पालामा त पटक्कै यस्तो हुँदैन थियो। राजाले त भारतको गुलामी गर्थ्यो, शासन सत्ता टिकायो, यता गुलामी शासन अनि उतातिर आफै गुलाम भएर नतमस्तक भयो, दुई चारवटामा सिग्नेचर गरियो, भारतको यस म्यान भएर राजा र राणा आउँथ्यो। उताको त कुरै छोडिदिउँ, निरङ्कुश यहाँनिर देखाउँथ्यो, प्रजाहरूलाई पेलेर हेपेर सबै हक अधिकार खोसेर। त्यसैले गर्दाखेरि अहिले गणतन्त्र आएको छ। गणतन्त्र पनि अब गणतन्त्रले कति फाइदा हुँदो रहेछ भने अब गणतन्त्र आएर नै बालेन शाह जस्तो प्रतिभाशाली व्यक्तिले ठाउँ पायो, रवि लामिछाने जस्ताले ठाउँ पाए, गृहमन्त्री जुन हाम्रो हुनुहुन्थ्यो उहाँले ठाउँ पाउनुभयो, सुदन गुरुङले, यस्ता हाम्रो अर्थमन्त्रीज्यू र यस्ता धेरै अब राष्ट्रिय भक्तहरूले ठाउँ पायो। अब अहिलेसम्म यत्रो आँट, हिम्मत, साहस, इमान्दारी जुन देखाउनु भयो यी सरकारले, त वास्तवमा यिनीहरू हेर्दाखेरि कम उमेरको छ, 35-36 वर्षको छ भन्दैमा त दिमाग त भएको हो नि त। अब जो ब्रिलियन्ट छ, डिस्टिङसन छ सोचमा पनि, अब हजुरबाउले भन्छ मभन्दा जान्ने हुनै सक्दैन भन्ने एउटा रूढिवादी अन्धविश्वास सोच हो। त्यसैले गर्दाखेरि यसमा चाहिँ अब पूर्व सरकारमा रहेका हैकमवादी चलाएका अब बिग बोस जस्तो जुन रहनुभएको उहाँहरूलाई पनि सुझाव अनुरोध गर्न चाहन्छु कि प्रतिपक्षी भनेको राम्रो काम छ भने साथ दिइदिने, तर विगतको 35 वर्षमा के भयो भने राम्रो काम सरकारमा रहेको सरकारले गरिहाल्यो भने भविष्यमा म कुन राम्रो काम गर्नु, बरु यसलाई चाहिँ राम्रो काम नगर्न दिने, अनि यो हट्छ अनि पछि म आउँछु, अनि यो म गर्छु, श्रेय पनि म पाउँछु। अब त्यो पनि सबै प्र्याक्टिकल तपाईँहरूको देखिसक्यो, तपाईँहरूले नै देखिसक्नुभयो, तपाईँहरूबाट भएन। वास्तवमा सीमा विवाद, सीमाको लागि आवाज उठाउने एउटा मात्र सुदृढ व्यक्ति केपी ओली हुनुहुन्थ्यो, तर उहाँले अब धेरै प्रयास गर्नुभयो, तर चाहिँ केपी ओली 35 वर्ष गरेको सम्पूर्ण नेताहरूको विरोध र अब विरोध र अघाइसकेका जुन जर्जर अवस्थामा जुन पुर्याइदियो, सबको साटो यति विरोधी भइहाल्यो, आफ्नै पार्टीभित्र पनि बाहिर पनि। इन्डियासँग युद्ध गर्दा इन्डिया पनि यसलाई गिराउन सोचे र अरू देशले पनि सोचे। त त्यसैले गर्दा जे होस् हरेक दृष्टिकोणले उहाँ असफल हुनुभयो, तर अहिले हाम्रो यो वर्तमान सरकार सफल हुनुभयो। यतिको खोसामत गर्दा पनि हाम्रो प्रधानमन्त्री नजाने कत्रो हाम्रो वजन रहेछ, नेपाली कत्रो रहेछ। अनि रवि लामिछानेज्यूले त्यहाँनिर मिस्टर नेपाल भएर जानुभयो, नेपालको प्रतिनिधित्व गर्नुभयो, यत्रो सम्मान भयो भने रवि लामिछानेको होइन, नेपाल देशको सम्मान हो। राष्ट्रियताको गरिमालाई निकै उचाइसम्म पुर्याउने काम रवि लामिछानेज्यूले गर्नुभयो। म उहाँहरूको जोस जाँगर, साहस, इमान्दारी र दूरदर्शितालाई पनि म धन्यवाद होइन, साधुवाद ज्ञापन गर्न चाहन्छु। यसर्थ अब अहिले चाहिँ इमान्दार कति हुँदो रहेछ बालेन शाह, हेर्नुहोस् त।
हाम्रो नेपालले पनि कतै कतै सिमाना थुप्रै ठाउँमा सानोतिनो भए पनि मिचेको छ। कत्रो इमान्दारिता यो दुनियाँमा। इन्डियामा अहिले चर्चा भइरहेको छ, यस्तो प्रधानमन्त्री त भारतमा पनि हुनुपर्छ। तर नेपालमा भन्छ होइन, राष्ट्रघाती भाषण सम्बोधन किन गर्यो? ए बाबा, बोर्डर छेउमा त अब बोर्डरैमा घर छ, बोर्डरको पल्लोपट्टि गोठ बनाएको छ, इन्डियातिर गाईको बथान छ, अनि उतैतिर खरपतार पराल घाँस राखेको छ, अनि ऊ यतैतिर छ। कुनै ठाउँमा नेपाल, कुनै ठाउँमा भारतीयहरूले पनि त्यस्तै गरेको छ। यो त हामी आँखा अगाडि देखिरहेका छौँ, अहिले पनि छन्। बालेन शाह प्रधानमन्त्री भएर थाहा पाउनुभयो। म त त्यतिखेरदेखि अहिलेसम्म देखिरहेको छु, अहिलेसम्म छँदैछ। त त्यसै कारणले गर्दाखेरि यो सरकारले गरेको असल राम्रो कामलाई अब यत्रो इमान्दार भएको हुनाले अब दुनियाँको सबैभन्दा धनी मानिस, रिचेस्ट पर्सन जुन हुनुहुन्छ, अब जुन उहाँले पनि अब नेपालमा आएर लगानी गर्ने, नेट सम्बन्धी, इन्टरनेट सम्बन्धी, अब यस्तो किसिमको लगानी गर्ने, कैयौँ हजारौँ खरबको लगानी गर्ने जुन सोच बनाएको छ, यो हाम्रो सौभाग्यको कुरा हो। कति हजार नेपालीले रोजगार पाउनेछन्, अब विदेशीहरू हाम्रो देशमा आउनेछन्। यत्रो उच्चस्तर काम गरेको हुनाले यस्तो सरकारलाई धन्यवाद छ, साधुवाद छ।